अध्यक्षले भनिसक्नुभयो, तपाईँको अध्यक्षले केही हुँदैन, मैले बोल्ने हो, त्यसपछि ताली पड्काउने, घर जाने, सक्यो, खेल खतम, बरु 2 दिन बस खाऊ।
मुभमेन्टको त्यस्तो छैन भन्नुभएको छैन, त्यस्तो उहाँले भन्नुभएको पनि छैन, हुँदैन,
अब हेर्दै जाउँ न, हेर्दै जाउँ उहाँले बोलेको कुराहरू। यदि त्यस्तो भयो, महाधिवेशनबाट ओली सर्वे सर्वा भएर आउनुभयो, एमाले फेरि फुट्छ होइन?
फुट्दैन। नेकपा एमाले भित्रका अन्तर्विरोधहरूलाई अन्तर्विरोधको नियमअनुसारै समाधान गरेर अगाडि जाने सवाललाई जिम्मेवार जवाफदेही बन्छ। नेतृत्व त हेर्नुहोस्, एक दिन त भूपू सबै हुनुपर्छ कि पदबाट हेर्नुहोस्, त्यो जोसुकै पनि हुनुपर्छ। हिटलर पनि भए, अन्य थुप्रै शासकहरू संसार चाहिँ मयुम भन्ने सिकन्दर चाहिँ जस्ता मान्छेहरू त तपाईँको भुपू हुनु पर्यो, मर्नु पर्यो। पद भन्ने कुरा त क्षणिक र क्षणभङ्गुर विषय हुन्। यसमा नेकपा एमाले अथवा कुनै राजनीतिक पार्टीको नेता कार्यकर्ता मरिहत्ते गर्नुपर्छ भन्ने मलाई लाग्दैन। केपी शर्मा ओलीजीले पनि त्यसरी मरिहत्ते गर्नु भएको होइन। यसलाई परिभाषित गर्ने सन्दर्भमा बाहिर अलिक बढी हेलाहोचा गरेर चाहिँ टिका टिप्पणी बढी गरिएको छ। दोष यदि केपीलाई थुपारेर अरू उम्किन पाइन्छ कि भन्ने एउटा चाहिँ प्रपञ्चमा त्यसो होइन।
होइन, तर दोष नै केपी ओलीको भन्ने त भनिरहेका छन् नि तपाईँकै नेताहरूले।
नेकपा एमाले त जनताको
23 गतेको घटनाको मुख्य जिम्मेवार भनेको केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री हो।
त्यो छानबिन आयोग बनेको छ र इतिहासले
तपाईँकै नेताहरूले बोल्नु भएको छ, हेर्नुभयो होला तपाईँकै दिग्गज नेताहरूले।
ठिक छ, त्यो छानबिन समिति पनि बनेको छ यस घटनालाई हेर्ने सवालमा, र यो समितिले मात्रै पूर्ण नहोला।
को हो त त्यसो भए तपाईँलाई के लाग्छ, तपाईँको इन्डिभिजुअल भ्यूमा के हो कि 23 गतेको घटनाको दोषी को हो त?
इतिहासमा स्वाभाविक रूपमा सत्तामा भएको नाताले त्यसको नैतिक जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिएर राजीनामा गरेको विषयलाई नजरअन्दाज गर्न त मिल्दैन होला नि, लिनुभएको छ त।
अनि चपक्क समातेर जेल हाल्ने भन्दैछन् नि त अहिले त, समात्नुपर्छ भन्ने छ।
तर जेल भन्ने कुरा होइन, जेल त तथ्य सत्यको आधारमा गर्नु पर्ला र व्यक्तिका घर घडेरी जलाउने कुरा र मान्छे जिउँदै जलाउने कुराको पनि मूल्याङ्कन होला होइन। जेनजी मुभमेन्टको एउटा चाहिँ पवित्र उद्देश्यहरू एजेन्डाहरूको बारेमा समीक्षा होला र 23 गतिको फरक समीक्षा, 24 गति फरक समीक्षा होला, अन्तर सम्बन्धित भए पनि। त्यस कारणले गर्दाखेरि ठिक छ नआत्तिउँ। अहिले यो कार्की आयोगले मात्रै यसलाई पूर्ण गर्ला नगर्ला, इतिहासमा ठुल्ठुला आयोगहरू तयारी पनि बन्न सक्छन्। नेपालको यो राष्ट्रिय घटनाको बारेमा परिचर्चा अनुसन्धान अन्वेषण गर्नको निम्ति आत्तिनु पर्दैन। दोष जो हो, जसले कमजोरी गरेको छ उस कमजोरीको भागी हुन्छ भन्ने कुरा त राजनीतिक विज्ञानकै नियम हो, कानुन शास्त्रले जुरिस्प्रुडेन्सकै कुरा हो, यसमा आत्तिनु पर्दैन। तर के हो भने विषयलाई विषयान्तर गरेर राजनीतिलाई अपराधीकरण गर्ने।